यति बेला हामी कालीकोट जिल्लाको सान्ने त्रिवेणी गाउँपालिका वार्ड नम्बर 6मा छौँ। वार्ड नम्बर 6मा चाहिँ पञ्चदेवल छ। पञ्चदेवलमा चाहिँ हामी यति बेला घुम्नका लागि आएका थियौँ र यो पञ्चदेवललाई देख्ने हो भने संरक्षणको अभाव देख्यौँ। संरक्षण नभएको हो कि भन्ने हामीले देख्यौँ। यहाँ अलिकति भूकम्पले गर्दा अलिकति ध्वस्त यो बाङ्गिएको छ, पञ्चदेवल पनि बाङ्गिएको छ र यहाँ पञ्चदेवल देख्न सक्छौँ। यहाँ बिचको चाहिँ अलिकति ठुलो छ, यतापट्टि अलिक सानो छ, यतापट्टि अलिक सानो छ, यो पनि अलिक सानो छ, यो पनि अलिक सानो छ, तर यो बाङ्गिएको छ। सायद यो संरक्षणको अभाव पनि हुनसक्छ होइन, भूकम्पको जोखिममा पनि छ, कति बेला भत्किन्छ भन्ने अवस्थामा छ। त्यसैले यहाँ चाहिँ संरक्षण जरुरी छ होइन। घेरबाटको पनि त्यत्तिकै अभाव देखियो। यहाँ घेरबाट भइदिएको भए अझै रमाइलो हुनसक्थ्यो। यहाँ र्यालिङहरू लगाइदिएको भए होइन, त्यहाँदेखि चट्टै यो सरसफाइ भइदिएको भए, यो सायद यो पञ्चदेवल एकदम चट्टै कलरिङ भइदिएको भए अझै कति रमाइलो हुन्थ्यो होला, कति मान्छेहरू चाहिँ यहाँ घुम्न आउँथ्यो होला। हिजो अस्तिको मात्रामा पनि यहाँ धेरैजना साथीहरू घुम्न आउनुभयो, यहाँ हेर्नुभयो, पञ्चदेवल राम्रो छ भन्नुभयो, तर अलिकति यो अझै राम्रो हुन सकेन। हामी देख्न सक्छौँ दर्शकवृन्द, हामी कालीकोट जिल्लाको सान्ने त्रिवेणी गाउँपालिकामा छौँ र हामी सान्ने त्रिवेणी गाउँपालिका वार्ड नम्बर 6मा आइरहँदाखेरि यहाँ चाहिँ भित्रै काठ चाहिँ यो दार भन्दा लगाउने बनाएको रहेछ। यो सायद यहाँको स्थानीयले बनाएको हुनुपर्छ। यता अगाडि पञ्चदेवल हेर्न चाहिँ हामी आएका छौँ। यो पञ्चदेवलको यो एउटा देवल हो होइन। ट्र्याक्टर पनि यहाँ फालेको अवस्थामा देखियो।
ट्र्याक्टरहरू है यो खनजोत गर्नको लागि।
ठिक छ। यहाँ अलिकति फोहोर कसिङ्गरहरू पनि छ, यसलाई पनि अलिकति सफाइ गरिदियो भए अझै रमाइलो हुन्थ्यो होला, राम्रो हुन्थ्यो होला, चिटिक्क सजी सजावटमा हुन्थ्यो होला। यो पञ्चदेवल हेर्ने हो भने यसलाई अझै संरक्षणको अभाव देखियो, सरसफाइको अभाव देखियो। यहाँ तिरपालहरू जताततै जताततै फालेको देखियो होइन। यहाँ यो होम पुरै यहाँ चाहिँ सायद पूजा हुन्छ होला होइन। एकदम यो संरक्षणकै अभावले गर्दा यो फुटेको हुनुपर्छ सायद। यो दर्शकवृन्द, हामी सान्ने त्रिवेणी गाउँपालिकामा छौँ र यहाँ घुम्न आउनेहरू पनि त्यत्तिकै हुनुहुन्छ। यहाँ हामी पछाडिको पृष्ठभूमिमा चाहिँ हाम्रो यहाँ घुम्न आउने दर्शकहरू हुनुहुन्छ है। हस्, धन्यवाद। सानी त्रिवेणीको यो पञ्चदेवल तपाईँलाई कस्तो लाग्यो? अन्त्यमा सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सिनु होला। हस्, धन्यवाद।
धन्यवाद।